दिँदैन आउँ त बानी पो त।
जरेले कक्रिँदो।
के भन्छ बोलोस् त, उता लैजा। गरौँ न गरौँ न पो झन्।
एउटा नाम लान्छु नि, त्यहाँ खुकुरी छ हौ।
आधी आधी बोक्नु नि। अनि यत्रोमा बाख्रा अट्छ त त्यत्रो।
सानो छ खोरै। मासले। यसको खाँचो यसको पुग्यो त पानीले नै।
आएको त खानु हुँदैन। छेउमा तताउनु। उम्रो झरेको? उम्रो झाऊ। उम्रो।
तेरो पनि कहिले आज ढिलो ल्याउँछ। यस्तै छ बाछा पनि दुध पनि खाँदैन कहिले पछाडि। बाछा गयो नि फेरि।
दुई फिट्टे बिल्डिँदै मासु खाइछ है।
त्यो गाईको उम्रो झरेन।
उठ उठ उम्रो छ रे।
दिल्याकलाई चाहो भित्र। भरे बेलुकासम्म चढ्छ गाईहरू।
त्यो बाछा दुध नै खाएको छैन आज।
के भयो?
लास्टै दिनभित्र फेरि अलिकति।
बस्नु है।
सानुमको। कामी थानामा छ अरे। भोलि के
मामा तपाईँलाई
म त पुग्यो है।
सबै बिग्रेछ नि, बाछाको सबै लागिरहेछ। गाई बान्नु को?
बान्न। लागेर जोत्ला के मोडा।
जस्तै गरेर बस्छ। गर न के के भन्छ।
आजको दिन नि धरतीमा।
मामाले पनि फुपूले त्यसरी नै सूर्यले देख्छ मुस्कान त्यो पनि सुम्दे भन्दा माथि ठाकुको। ठुल्ठुलो स्वर्णघर घरले कुकुरले हुँदैछ। कुकुर लास्टमा हार्ने हुन्छ भन्छ यो।
त्यही धुँदा त हातै भाँचियो।
मामा र फुपूको एउटा मात्रै छ थाल। खाना खानु अरे किन बिरामी हुनुहुन्छ मामा?
कति बजे?
4 बज्यो।
4:10 भयो।
रात परिसक्यो नि।
रात भन्दा भयो आउँदैछ चराहरू।
भरे भोक लाग्छ नि।
म त लाग्दैन साँच्ची नै भोक त।
अहिले खाएको
2 बजी खाए पनि 3 बजी खाए पनि।
त घरिघरि कमेडी बोल्छ यो मामा। तपाईँलाई पनि लाग्दैन अलि अलि।
को कोले यो हुन्छ भन्छ ल त।
मामा मामा पानी।
ए, ल भान्जी, ल, तपाईँले दुःख नि। ए भान्जी।
हजुर।
कुरो ढाँटमा चिल्ली चाहिँ।
ल। सिन्चा बाबा। कोक्चा। मामा कोक्चा सिमाना। पैसा नै न, पैसा नै।
फुपू।
मासु दाइ फुपू।